जुन रवि लामिछानेले भन्नुभएको पीडाको खिलको कुरा गर्नुभयो, यो साल खिल निकाल्ने साल हो। खिल निकाल्दा पक्कै पनि कतिलाई पीडा होला, त्यो पीडा पनि सहनुपर्छ भन्नुभयो नि। कति महत्त्वपूर्ण कुरा छ, कति सान्दर्भिक छ। हेर्नुहोस् त, बिचौलियालाई हटाइएको छ, एउटा पीडा भयो, कर्मचारी केही नातावाद, कृपावाद र चाहिँ नि आशीर्वादकाहरूले चाहिँ नि जागिर छोडेर घर जानु परेको छ, पर्दैछ, त्यो अर्को पीडा भयो। अर्को भ्रष्टाचारीहरू जेल जाँदैछन्, अर्को पीडा भयो। त्यति मात्रै होइन, विधिको शासन कानुनी राज चलाउँदै गर्दा हिजो ठेक्का लिएर दशौँ वर्षसम्म कार्यान्वयन नगरेर बजेट लिएर बजेट चाहिँ अन्त फ्रिज गर्नेहरूलाई डन्डा चलाउँदैछ के सरकारले, त्यो पनि खिल हो नि। यस्ता धेरै खिल छन् जुन खिलले उनीहरूलाई खुट्टा टेक्न पनि सकिँदैन, मुटुमा चस्किन्छ। त्यो चस्काइ त कसले भोग्नु पर्यो त भन्दा हिजो जनतालाई दुःख दिनेले भोग्ने हो। त्यस कारणले त्यो खिल झिक्नलाई गाह्रो हुन्छ भन्ने कुरा रवि लामिछानेको प्रस्तुतिले प्रष्ट गरेको छ। सरकार साँच्चै नै हिजो देशमा रजगज गरेर जनतालाई दास बनाउनेहरूको खेल निकालिदिँदैछ।
तर एकजना व्यक्तिलाई पक्राउ गरेको केही घन्टा, केही समय, केही महिना पनि थुन नसकेको सरकारले अब खिल निकाल्छु भनेर चाहिँ धम्की त कसलाई दिएको?
त्यो तपाईँहरूले पनि एकदम बुझ्नुपर्ने कुरा र यो यसलाई अलिक सतहीमा गएर बुझ्न सिक्नुपर्छ। हिजो जेनजी पुस्तालाई जुन खालको चाहिँ निर्मम हत्या भयो र चाहिँ उहाँहरूमाथि अन्याय भयो भनेर भन्दै गर्दा जुन गौरीबहादुर कार्कीको छानबिन आयो, त्यो आयोगले देखाइएको दोषीलाई कारवाही गरेर छोड्ने कुरा। सबैको आँखा के परेको छ भने रमेश लेखक र केपी ओलीलाई थुनिराख्नु पर्थ्यो। एउटा कानुनले दिने अधिकार प्रयोग गर्दै जुन छानबिन र चाहिँ नि अनुसन्धानको क्रममा त्यो म्याद नथप्नु भनिसकेपछि मात्र हाजिरी जमानीमा छोडेको हो, छोडिदिएको होइन। हाजिरी जमानीमा छोड्नु भनेको त्यहाँ राख्दा नि हस्पिटलमै त हो नि, त्यहाँ हुँदा पनि त हस्पिटलमै हो नि।
ओहो।
त्यस कारणले त्यहाँ राखिएको हो। अर्को अन्यथा भोलि कानुनी दायरामा त जानुपर्छ, कानुनी दायरा त भोग्नुपर्छ।
भनेपछि भित्र प्रहरीले समाएर राख्दाखेरि उहाँहरूलाई लालन पोषण अथवा बिहान बेलुकाको खाना छाक पनि सरकारले बिहोर्नु पर्थ्यो।
हजुर,
यदि हाजिर जमानीमा छाडियो भनेदेखि घरै गएर खानुहुन्छ, तर उहाँहरू पक्राउमै हुनुहुन्छ, अनुसन्धानको पाटोभित्रै हुनुहुन्छ।
घरै गएर खानुहुन्छ। त्यो त हाजिरी जमानीमा भने त परेका बेला ल्याउने, परेका बेला छोड्ने हो नि त।
झन् कडा सजाय।
कहीँ पनि जान पाउनु भएन, तपाईँहरू ल्याउनुहोस् भनेर पठाएको त हो नि।
हो।
यति हो। सुरक्षाको दृष्टिदेखि समाजको सहजीकरणको लागि पनि उहाँहरूलाई हाजिरी जमानीमा पठाइएको हो। त्यस कारणले उहाँहरूलाई छोडिदियो, उहाँहरू मुक्त हुनुभयो भनेर यस्ता खालका गैर जिम्मेवार तर्क चाहिँ नगरेको राम्रो मलाई त्यो जहाँसम्म लाग्छ।
अहिले पछिल्लो समय हेर्ने हो भनेदेखि बालेन्द्र शाह प्रधानमन्त्रीले कुनै पनि प्रस्तावहरू ल्याउँदै गर्दा मन्त्रीमण्डल अर्थात् परिषदभित्र ल्याएर केही छलफल नगरिकन चुपचाप अगाडि बढाएको फाइल जस्तो केही दृश्यहरू पनि आइरहेको छ।
हजुर,
यसले गर्दाखेरि त्यहाँभित्र के छ, जनताले प्रश्न राख्न पाउने कि नपाउने, प्रतिपक्षले त्यसलाई सवाल जवाफ गर्न पाउने कि नपाउने, विरोध गर्न पाउने कि नपाउने, त्यो ढाँचा नै देखिएन नि। बालेन्द्र शाहको एकलौटी निर्णयले देश चल्छ?
यस्तो होइन, यस्तो हो। अहिले दुई तिहाईको सरकार साँच्चै नै निर्धक्क भएर काम गर्न सक्ने अवस्थाको सरकार, पक्कै यहाँभित्र भएका कमी कमजोरी र केही पनि त्यस्ता खालका गतिविधि भयो भने बालेन शाहले बजारीकरण नगरिकन कारवाही गरेर देखाउन सक्ने अवस्थाका फाइलहरू त्यहाँ तयार गरेर लानुभएको छ। यसलाई के बुझ्नुपर्छ त भन्दा शासन चलाउनेले विज्ञापन गरिरहनु पर्दैन, साँच्चै विधिको शासन कार्यान्वयन गराउनेले नातावाद र कृपावाद पनि गर्न मिल्दैन। जो बोलेर विज्ञापन गर्दैमा मैले चाहिँ जितेँ भन्नु पनि पर्दैन। बालेन शाहले फाइल कतिवटा खोल्नु होला, कतिवटा खोल्न तयार गर्दै हुनुहुन्छ होला, त्यो किन भन्नु भएन भन्दा त्यहाँ आवश्यक छैन भनेर भगाउनुभन्दा समाएर कारवाहीको दायरातिर हाल्नु चाहिँ बुद्धिमानी होइन र।
हो।
त्यस कारणले पनि पक्कै मलाई लाग्छ बालेन शाहले हिजोका भ्रष्टाचारका फाइल जो रवि लामिछानेले खोल्दै गर्नुभएका फाइल र केही खोल्न बाँकी रहेका फाइल सबैलाई समेटेर कारवाहीको दायरामा लाँदै हुनुहुन्छ, त्यो कुरो पक्का हो। ए ढिलो छिटो दोषी कारागार, त्यही हो।
रवि लामिछानेले भन्नुभएको खिल झिक्दाखेरि दुख्न सक्छ।
अब सँगसँगै सविता गौतमले पनि रोस्टरमा केही कुराहरू उठाउनुभयो, आफ्नो मतदातालाई लक्षित गरेर।
हजुर
त्यहाँ निकै ठुलो रूपमा पीडा भइरहेको छ। विशेष गरी मैले चुनाव जितेको क्षेत्रमा हात्तीको निकै ठुलो त्रास छ।
हजुर।
सम्म ठाउँ उत्पादन क्षेत्र भए तापनि त्यहाँ ठुलो किसानलाई पिर परिरहेको अवस्था भन्दै गर्दाखेरि एउटा टाइटल आएको थियो जहाँ बालेन्द्र शाह धुरु धुरु रोए भन्ने खालका समाचारहरू सार्वजनिक भएको थियो। यो पीडाले यसरी नै जनताको मागलाई प्राथमिकता राखेर आफ्ना जनप्रतिनिधिले बोल्दै जाने हो भने राज्यले थेक्न सक्छ, सबै कुरा पुर्याउन सक्छ?
अहिले हामीले चाहिँ यसरी तयार हुनुपर्छ र यसरी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। पक्कै पनि देश र जनतालाई न्याय दिनको लागि यो सरकार आफ्नो एजेन्डासहित लिएर गएको हो र त्यो एजेन्डा कार्यान्वयन गर्नुपर्छ। मलाई लाग्छ सङ्घीय सरकार भनेको कानुन बनाउनको लागि हो, कानुनी राजको पालना गर्नको लागि हो। बजेट विनियोजन समान हैसियतले हुनुपर्छ, सबैलाई बराबरी दृष्टि राख्न सक्नुपर्छ, त्यो चाहिँ सङ्घीय सरकारको महानता हो। र यो विकासको बजेट होस् या त निकासको बाटो होस्, कि त प्रदेशले गर्छ कि त स्थानीयले गर्छ। पक्कै पनि स्थानीय सरकारले जुन कर्तव्य निर्वाह गर्नुपर्छ त्यो कर्तव्यभित्र पक्कै पनि पर्ने कुरा भनेको चाहिँ विधिको शासन, कानुनी राज हो। त्यो सङ्घीय सरकारले दिएको कुरा स्थानीय सरकारले कार्यान्वयन गर्ने हो। पहल कदमी केन्द्रले पनि गर्न सक्छ, त्यो कुरो पक्कै हो। जहाँसम्म लाग्छ बजेट विनियोजन गर्ने र बजेट चलायमान गर्ने अधिकारै छैन जस्तो लाग्छ मलाई।
यो सँगै अब नेपाल सरकारले राष्ट्रिय गौरवको योजनाहरू अगाडि बढाएसँगै त्यसलाई छिटो काम गर्न अर्थात् मितिभित्रै सक्नको लागि आदेश दिएर दौडधुपमा देखेका गृहमन्त्री देखिन्छन्।
हजुर
सँगसँगै अहिलेको नेपाली जनताको चुलोमा परेको असर भनेको ग्यासको हो। दैलेखमा ग्यास निक्लेको केपी शर्मा ओलीकै पालामा विभिन्न खालका समाचार आए, यति आए त्यति आए कि त्यो ग्यास विदेशसम्म बेच्ने तयारी थियो। अब दैलेखको ग्यासलाई बालेन्द्र शाहले प्राथमिकता कतिको राख्छन्, अर्थात् ललितपुरकै इमाडोल साइडमा पनि केही ग्यासहरू निक्लेको हल्लाहरू आएको छ, यो कुराहरूलाई प्राथमिकता कतिको राख्छ?
हजुर हजुर। मलाई लाग्छ दैलेखमा ग्यास निक्लिएको कुरा, जो पेट्रोलियम पदार्थहरू त्यहाँ निकाल्न सक्ने सम्भावित कुरा चाहिँ चाइनाको एउटा टोलीले जो छ भन्ने प्रमाणित गरिसकेको र केही डिपिआरका तयारीका चाहिँ पूर्वाधारहरू पनि बनाउने भन्ने सम्मका चाहिँ मिडियाबाजी भएको हो नि त। तर कार्यान्वयन किन भएन, कार्यान्वयनको प्रोसेस किन चालिएन भन्ने एउटा पाटो थियो भने अब यो सरकारले पक्कै पनि यो देशबाट उत्पादन गर्ने चाहिँ हरेक वस्तुहरूलाई, हरेक चिजहरूलाई कार्यान्वयन गर्नको लागि चाहिँ लागि पर्छ, सक्रिय रूपमा गर्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
भनेपछि नेपालमा दैलेखकै ग्यासबाट सम्पूर्ण नेपालीको चुलो चुलोमा पुगेर त्यही ग्यासले भात पकाएर खाने वातावरण बालेन सरकारले गराउँछ।
र हजुर, दुईटा कुरा सँगसँगै त्यो ग्यास उत्पादन गरेर हामीले उत्पादन ल्याएको बाहिरबाट ल्याउँदै गरेको भन्दा महँगो पर्ने रहेछ भने त्यसलाई प्रयोग गर्ने कि वैकल्पिक सहजीकरणका लागि तत्काल इन्डक्सन र जुन दीर्घकालीनका लागि चाहिँ व्यवस्थित वैकल्पिक ऊर्जा व्यवस्थापन गरिदियो भने न हामीले ग्यास किन्नुपर्छ न ग्यासको लागि त्यति धेरै ठुलो लगानी गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सपना दैलेखको देखिएको छ, सपना नेपालदेखि भारत, बङ्गलादेश, श्रीलङ्कासम्म बेच्ने देखिएको छ, तर काठमाडौँको सिंहदरबारबाट नजिकै रहेको ललितपुरको लुबुमा जुन इमाडोलमा देखिएको ग्यासमा सरकारले आँखा लगाएको जस्तो देखिन्न, किन नजरअन्दाज गरिरहेको छ?
हजुर हजुर हजुर।
जो कुरा त सामाजिक सञ्जालमा प्रश्न छ त, यहाँ यसरी निक्लियो भनेर।
होइन, एउटा कुरो तपाईँले अहिले इमाडोलको कुरा गर्दै गर्दा मूलपानीमा ग्यास निक्लिएको कुरा र जोरपाटीमा पानीको पम्प गाड्दै गर्दा जो त्यहाँबाट नियन्त्रण गर्न नै 4-5 दिन लागेको कुरा त हामीसँग सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र भिडियो पाएकै छौँ। र धेरै वर्षदेखि इमाडोलको एउटा परिवारले त्यहीँको पानीमा बाट उम्लेको ग्यासबाट भात पकाएर खाएको कुरा त सर्वविदितै छ।
छ।
अर्को त्यस्तो टेकुमा नेपाल सरकारले मलाई लाग्छ पञ्चायतकालमै हो कि या त प्रजातन्त्र आइसकेपछि टेकुमा दुईवटा ट्याङ्कर पनि बनाइसकेको छ, जो त्यहाँ ग्यास निक्ल्यो, ग्यास उत्पादन गरेर ट्याङ्कर सद्द राखिसक्यो भनेपछि त तयार गरे हो नि त।
हो।
किन त्यो त्यतिकै अस्तव्यस्त छरपष्ट पार्ने काम गरियो भन्दा के छ भने हिजोको चाहिँ इच्छा शक्ति थिएन, त्यसरी मर्दै गयो। आज यो सरकार साँच्चै नै देशैभरिबाट आउन सक्ने, ल्याउन सक्ने र गर्न सक्ने कुराका लागि तत्पर पर्छ, लागि पर्छ र गर्छ भन्नेमा हामी आशावादी हुनुपर्छ। जहाँसम्म दैलेखको ग्यास या त पेट्रोलियम पदार्थ, आज हामीले त्यहाँबाट त कच्चा पदार्थ ल्याउने हो, त्यसपछि प्रशोधितका कुरा छन्, त्यसलाई कार्यान्वयनसम्म पुर्याउने बेलामा हामीले 3 करोड जनतालाई खपत गराउनको लागि त्योभन्दा पनि महँगोमा पऱ्यो भने के गरिन्छ, त्यतापट्टि पनि ध्यान दिनुपर्छ।
हो। हो।
अन्यथा वैकल्पिक सौर्य ऊर्जा छ, ग्यासको सट्टा एउटा तपाईँको घरमा दुईवटा घर, 5वटा घर, 7वटा घरलाई चाहिँ कनेक्सन गर्ने गरी सौर्य ऊर्जाको उत्पादन गराउन सकिन्छ। अर्को चाहिँ इन्डक्सनको व्यवस्थापन गर्न सकिन्छ। ग्यासैको ठाउँमा के ग्यासको अभावले मान्छे छटपटिएर भात खान नपाएका कुराहरू धेरै गुनासो आएका छन्। सरकारले सबैभन्दा सजिलो त के भने हाइड्रो पावर त प्रशस्त बढ्दैछ नि, बिजुली त हामीले बेच्नुपर्छ, कम्तीमा यहाँको जनताले त यहीँ खपत गर्न पाओस्, ग्यास किन्ने पैसा हाइड्रो पावरलाई दिउँला, उही दिनु त छ हामीले, यता तिर्ने तिर्ने, यता तिर्ने तिर्ने, आफ्नै गाउँकोले तिर खाँदाखेरि त त्यसको कमिसन त आफैलाई आयो नि त, फेरि त्यसको फाइदा आएन।
हो। हो। हो।
सस्तोमा बिजुली बाल्न पाइयो, त्यो नि फाइदै भयो।
हो।
अर्को चाहिँ स्थानीय स्तर बन्छ, त्यहाँ फाइदा भयो। नेपालीको सम्पत्ति नेपालीकै घरमा जान्छ, अर्को फाइदा भयो।
हो।
र राज्यले चाहेको विकासको मोडालिटी पनि चेन्ज हुन्छ। अनि पहिला चाहिँ भोलिदेखि नै खाइहाल्ने व्यवस्था गर्नु पर्यो पहिला, त्यसपछि वैकल्पिक इन्धनबाट सुरुवात गर्नुपर्छ यो सरकारले जस्तो मलाई लाग्छ। जस्तो अनिवार्य एउटा बस्तीबाट सुरु गरौँ न, ग्यासलाई अनुदान दिने पैसाले एउटा इन्डक्सन किनिदिउँ न, 3 महिनाको उसले तिर्ने त्यो अनुदानको पैसाले त चुलो आइगयो नि, 6 महिनाको अनुदानले त दुईवटा चुलो आउने भयो, उसको परिवार त चल्यो त।
हो। चल्यो।
हामीले पनि न्याय पायौँ, राज्यलाई पनि खर्चभार चाहिँ कम भयो, त्यो कम पनि भयो नि। अनुदान दिएको दिए गर्ने, आइल निगम घाटामा गइरहने, कमाउने पनि आयल निगम भन्ने, घाटामा गए पनि आयल निगम भन्ने। त्यसलाई एउटै उपाय भनेको के हो त भन्दा वैकल्पिक ऊर्जा हो, त्यसबाट त सम्भव छ। अब दैलेखबाट आउने पेट्रोलियम पदार्थ सस्तो मूल्यमै सहजीकरणका साथ हामीले निकाल्न सक्यौँ भने विश्व बजारलाई बेच्न सक्ने, सबैभन्दा धेरै बेच्ने भने त भारतलाई हो नि, नजिकै भएको चाइनालाई हो नि, चाइनाले नि लान्छ नि।
हो। हो।
जस्तो चाइनाबाट नेपाल ल्याउनु पर्यो भने 1000 किलोमिटर टाढाबाट ल्याउनु पर्छ अरे कि।
भनेपछि एउटा सियो समेत बेच्न नसक्ने नेपालको अहिलेको परिस्थितिले अब चाइनालाई हामीले फेरि ग्यास बेच्छौँ भनेर सपना देख्दै हुनुहुन्छ?
अब के भयो त यहाँ उत्पादन भयो, सुन्नुहोस्, होइन सपना होइन, यसलाई चाहिँ कार्यान्वयन गर्न सकिन्छ, विपनै साकार गर्न सकिन्छ।
सपना देख्न पाइयो।
यस कारणले कि हामीसँग दक्ष शक्ति पनि छ, क्षमता पनि छ, भूगोल पनि छ, सामान पनि छ भनेपछि उत्पादन गरेर बिक्री गर्ने होइन त
भएको नभएको भनेको इच्छा शक्ति मात्रै हो त्यसो भए?
हो। राज्य सञ्चालकसँग त्यो कामदार अरब पठाउन तयार भयो, तर यहीँ खटाउन सक्ने इच्छा शक्ति भएन। जस्तो दैनिक अरब जाने युवा शक्तिलाई हाम्रो देशमा आयात गर्नुपर्ने चिजलाई निर्यात गर्ने गरी राज्यले ठेक्का लिने हो भने पठाउनु पर्छ?
पर्दैन।
मलाई लाग्दैन कि विदेश पठाउनु पर्छ भनेर। यस कारणले सबैभन्दा पहिला देश र जनतालाई न्याय दिने भनेको नागरिकले न्याय पाउनुपर्छ, नागरिकको आर्थिक वृद्धि बढ्नुपर्छ, ऊ स्वतै न्याय पाइहाल्छ। ऊ अरब गएर अर्काको देशमा हरेक गरेर 18 घन्टा खटेर परिवारलाई आम्दानी दिन्छ भने आफ्नै देशमा बसेर 18 घन्टा खट्दैन होला त्यसले।
खट्छ।
पक्कै पनि खट्छ। तर के भने राज्यले त्यहाँ दिए बराबरको यहाँ तलब त दिने बनाउनु पर्यो त, बन्नु पर्यो नि त, त्यो जिम्मा त राज्यले लिनु पर्यो नि त।
पर्यो।
फेरि त्यहाँ उत्पादन भएकोबाट उसको देश समृद्ध हुन्छ, यहाँ उत्पादन भएको चिजबाट हाम्रो देश समृद्ध बन्छ। इच्छा शक्ति राज्यसँग भयो भने, राज्य सञ्चालकसँग भयो भने 1000 युवा एउटा ठाउँमा खटाउने हो भने त्यहाँबाट पक्कै पनि राज्यले 2000 युवालाई पाल्ने चाहिँ आय आर्जन गर्छ।
भनेपछि इच्छा शक्तिको कमीकै कारण हो त अहिले इच्छा शक्ति भएको देशहरू, खाडी मुलुकहरू हेर्नुहोस्, कतारमा बालुवामा यति बेला रुख उम्रिएर हराभरा बनेको छ, तर हाम्रो यहाँ थुकेको ठाउँमा पनि टमाटर, गोलभेडा, खोर्सानी जस्ता उम्रिने ठाउँ छन्, तर ती बाटोहरूमा अहिलेसम्म केही उत्पादन भएको छैन।
हजुर हजुर
ठिक छ, राज्य सञ्चालकसँग इच्छा शक्ति भएन, तर गाउँमा बस्ने युवाहरूसँग खै त, जनतासँग खै त, किसानसँग खै त इच्छा शक्ति?
हजुर, एकछिन पाउनुहोस्। तपाईँले भन्नुभएको इच्छा शक्ति गाउँमा बस्ने युवासँगबाट किन हरायो र चाहिँ जो गाउँमा बस्ने व्यक्तिहरूले त्यो किन चाहनु भएन, त्यसको पनि एउटा रिजन छ।
हजुर।
सबैभन्दा पहिला जतिखेर कृषकलाई मल चाहियो मल छैन, बिउ चाहियो बिउ छैन, जसलाई खेती उत्पादनको बेला आउँछ खेती उत्पादनको अवसर छैन, जसले फेरि अब त्यो सबै कुरा पाइसक्यो नि त, अब कार्यान्वयनको बेला छ, तयार गरेको चिज बेच्नु छ, बेच्ने बेलामा मूल्य छैन, अनि फेरि बिउ किन्ने बेला छ, डबल मूल्य छ, यहाँ मूल्य समायोजन पनि छैन। कृषकले व्यापार गर्दैन तर उत्पादन त गर्छ नि त।
गर्छ।
कृषकले खरिद पनि गर्दैन तर बिउ त किन्छ नि त। किन्दा डबलमा किन्नुपर्ने, बेच्दा मूल्य नआउने, अनि बिचौलियाले त्रिपलमा बेच्नुपर्ने, उपभोक्ताले त्रिपलमा किनेर खाइदिनु पर्ने, बिचौलिया हाबी भएको कारणले इच्छा शक्ति हुँदाहुँदै पनि कतिपय पटक भारतबाट आएको गोलभेडा 100मा किन्न तयार हुन्छ जनता, काभ्रेबाट या त धादिङबाट आएको गोलभेडा 30 रुपियाँदेखि 40 रुपियाँमा बेच्नुपर्छ। त्यो बेला धादिङका किसानले होस् या त काभ्रेका किसानले होस् या त नुवाकोटका किसानले होस् या त सिन्धुलीका किसानले होस्, त्यो बारीमा फ्याँक्नुभन्दा अरूको विकल्प छ?
छैन।
त्यहाँ इच्छा शक्ति नभएको भन्न मिल्छ? राज्यसँग त्यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी नभएको, गैर जिम्मेवारीपन भएको कारणले यो भोग्नु परेको।
भनेपछि राज्य नै गैर जिम्मेवारी छ।
हो, साँच्चै नै त्यहाँबाट आएको गोलभेडा या त त्यहाँबाट आएको बन्दा, त्यहाँबाट आएको आलु या त त्यहाँबाट आएको कुनै पनि सब्जीलाई व्यवस्थापन गर्न राज्यले एउटा शीतघरको व्यवस्था गरिदिएको भए र चाहिँ त्यस्ता शीतघरमा सबैका सामान राख्न सक्ने अवस्था बनाइदिएको भए हाम्रो सामान खेर फ्याँक्नु पर्दैन थियो। महँगोमा किनेर भारतको भन्नुहोस् या त पाकिस्तानको चाहिँ नि प्याज अदुवा र चाहिँ नि लसुन ल्याएर खानु पर्दैन थियो। हामी त्यहाँबाट आयात गरेर खानुपर्ने देश हो यो।
होइन।
हामीले यहाँबाट त्यहाँ निर्यात गर्नुपर्ने देश। हामीसँग त्यो इच्छा शक्ति हुनुपर्छ, चाहे खोर्सानी होस्, चाहे बेसार होस्, चाहे अदुवा होस्, चाहे प्याज होस्, हामीले चाहिँ पठाउन सक्नुपर्छ। त्यसपछि हामीले आत्मनिर्भर बन्ने बाटो अवलम्बन हुन्छ। राज्यले चाहिँ नि इच्छा शक्ति देखायो भने त्यो सम्भव पनि छ र त्यसबाट सफल हुन पनि सक्छ। केही छैन, कतिपय ठाउँहरूमा एक सिजन लगेर फ्याँकिदिएका भरा बोराका बोरा बेसार र चाहिँ नि अदुवा उत्पादन हुन्छ। न भोलि नै कुहिन्छ त्यो, न भोलि नै खन्नुपर्छ त्यसलाई, न त्यो खनेको 4 दिनका दिन कुहिन्छ र फ्याँक्नुपर्छ भन्ने छ। त्यति एउटा इच्छा शक्ति त देखाइदिएको भए हुन्थ्यो नि त। जति छ लगाऊ, म यतिमा किनिदिन्छु भनेर राज्यले ठेक्का लियो भने के हुन्छ?
ओहो।
सुरु भएन कमाई। आम्दानी जब हुन्छ त्यसबाट पक्कै पनि बेनिफिट हुन्छ। त्यसको लागि चाहिँ सरकारले जिम्मेवारी वहन गर्नु पर्यो र कृषकलाई न्याय दिन सिक्नु पर्यो। त्यसैबाट आएको स्रोत हुन्छ। एउटा मैले त सामान्य यो पुर्ख्यौलीमा भनिरहेको छैन, व्यावसायिक खेतीमा भनिरहेको छु मैले।
भनेपछि कृषकलाई आत्मनिर्भर बनाउने हो भने देशले यो मार पनि खेप्नु पर्दैन, नेताले कमिसन खानुपर्ने अवस्था नै आउँदैन।
किन पर्थ्यो? सबै कुरामा चाहिँ छ नि, इच्छा शक्ति जहाँ हुन्छ उपलब्धि त्यहीँ हुन्छ। जहाँ इच्छा त्यहाँ उपाय। राम्रै गर्नको लागि राम्रो सोच्नु त पर्यो त, राम्रै दिनको लागि राम्रै लगानी त हुनु पर्यो त।
हो।
हरेक कुरामा सरकारसँग नभएको या त भएको कुरालाई चाहिँ नि हामीले यसरी पुष्टि गर्नुपर्छ। इच्छा शक्ति हिजो किन भएन मैले भनिरहेको छु पटक पटक भने, दुध 120 रुपियाँ दर रेट राखिएको छ, 42 रुपियाँमा कृषकको दुध उठाइदिन्छ। 120 र 42 कति फरक छ? कम्तीमा पनि 20 चौको 80 हुनुपर्थ्यो, नभए 20 दुना 40 हुनुपर्थ्यो, 40 दुना 80 हुनुपर्थ्यो। यहाँ चाहिँ के भइदियो भने नि, 1को 3 चाहिँ अर्कोले खाने भयो, 1को 2मा सीमित गरिदियो कि ऊ चाहिँ जहिले पनि कृषक मरेको मरे, दुध उत्पादन गर्छ मूल्य आउँदैन, आलु उत्पादन गर्छ भाउ आउँदैन, फेरि मूल्यको अभाव छ, सब्जी उत्पादन गर्छ बिचौलिया हाबी छ, भन्या दिन बेच्न सक्दैन, भन्या ठाउँमा बिक्दैन। त्यति मात्रै होइन, सामान्यभन्दा सामान्य उत्पादन गरेका चिजहरू लगेर भण्डारण गर्ने ठाउँ छैन। जति भन्यो त्यतिमा बेच्नु छ, नभए कुहिन्छ,
राज्य जिम्मेवार छैन।
छैन। त्यो चाहिँ पक्कै पनि कृषकलाई परेको मारलाई अहिलेको सरकारले मध्यनजर गरेर देश र जनतालाई न्याय दिन खोज्ने हो भने देशै समृद्ध हुने बाटो कृषि कृषक र चाहिँ बिचौलियाको रवैयामा चलेको अन्त्य गर्नको लागि शीतघर पनि आफैले व्यवस्थापन गर्नुपर्छ।
ठिक छ, पछिल्लो समय उठेका अनेकौँ प्रश्नको जवाफ दिनुभयो, सँगसँगै अहिलेको सरकारप्रति देख्नुभएको ठुलो आश र जनताले देखेका सपना सायद पुरा हुनको लागि तपाईँहरू जस्ता व्यक्तित्व नि आवाज निरन्तर अगाडि बढ्नुपर्ने आवश्यकता छ। समय समाजको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।